हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सर्वप्रथम यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरू र सज्जनवृन्दहरू र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सनातनी दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र शिक्षक, यातायात, मजदुर, व्यवसायीहरू र यो देशमा रहेका विभिन्न धर्मगुरुहरू, अल्पसंख्यक धर्मगुरुहरू, मजदुर व्यवसायीहरू, विभिन्न राजनीतिक कर्मी व्यक्तिहरू र बुद्धिजीवी साथै विभिन्न सङ्घ संस्थामा रहेर यो देशमा काम गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई स्वीकार्नुहोस्। यो आजको यो पत्रकार सम्मेलनबाट राष्ट्रवादको ध्यान। जय शम्भु, जय राष्ट्रवाद। र आज यो भाषण नगरिकन वास्तवमा भन्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि मैले नेपालमा भएका विभिन्न पत्रकार सम्मेलनहरू देखेको थिएँ। वास्तवमा त्यो पत्रकार सम्मेलन होइन, पत्रकार सम्मेलन भनेको पत्रकार प्रेस रिलिज गर्ने हो, यो भाषण गर्ने होइन। र यो प्रेस रिलिजमा भएका कुराहरू यहाँहरू सञ्चारकर्मीहरूले देश विदेशमा पुर्याइदिने काम हो। त्यसैले गर्दाखेरि यो पत्रकार सम्मेलन, आजको पत्रकार सम्मेलन भनेको उच्च स्तरीय पत्रकार सम्मेलनको रूपमा हामीले लिएका छौँ। र म यहाँलाई विलम्ब नगरिकन यहाँको समयको पाबन्दीलाई मध्यनजर गर्दै यो पत्रकार सम्मेलन रिलिज गर्न चाहन्छु, स्वीकार्नुहोस्। उपस्थित पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, उपस्थित सज्जनवृन्द, विषय प्रेस विज्ञप्ति। सर्वप्रथम मिति 2082 साल भाद्र महिनाको 23 र 24 गते भएको अकल्पनीय आन्दोलनमा ज्यान गुमाउने नेपाल आमाका सनातनी ऐतिहासिक शहीदहरूप्रति नमन गर्दै त्यस्ता शहीदहरूलाई जन्म दिने माता पिता र सिङ्गो परिवारलाई धैर्य धारण गर्ने शक्ति आराध्य भगवान श्री पशुपतिनाथले प्रदान गर्नु भन्दै सनातनी शहीदहरूको आत्माको चिरशान्तिको कामना गर्दै त्यसै क्रममा घाइते भएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। विगतमा नेपालमा हुँदै आएका फरक फरक आन्दोलन र क्रान्तिभन्दा भाद्र 23 र 24 गतेको नरसंहार र विध्वंस नियोजित तरिकाबाट हाम्रा सनातनी कलिला युवा विद्यार्थी भाइ बहिनीलाई ढाल बनाई आफ्नो लक्ष्य परिपूर्तिका लागि प्रयोग तथा उपयोग गरिएको कुरा यथार्थ छ। यस्तो परिस्थिति सिर्जना गरिनुमा 2072 सालको लङ्गडो संविधान कारक तत्त्व भएको कुरा तमाम नेपाली समुदायमा ज्ञात भएकै कुरा हो। किनकि 2072 सालको संविधान यस्ता अवाञ्छित तत्त्वहरूको संलग्नतामा जारी भएको थियो। यो संविधान अनुसार नेपालमा राजनीतिक अस्थिरता आइरहने साथै यसै संविधानको आधारमा कुशासन, भ्रष्टाचार र दण्डहीनता, अन्याय र आपराधिक गतिविधिहरू दिन प्रतिदिन मौलाइरहेको कुरा सर्वविदितै छ। किनकि 2072 सालको संविधान अनुसार कुनै पनि एउटा राजनीतिक पार्टीले स्पष्ट रूपमा बहुमत प्राप्त गर्न नसक्ने कुरा हामी सबैमाझ स्पष्ट भएकै छ। यस्तै दुर्घटना निम्त्याउने तत्त्वहरू मुलुकको चौतर्फी विकास नचाहने पनि स्पष्ट नै छ र साथै यसै कारणले गर्दा अनिवार्य रूपमा 2072 सालको संविधानलाई संशोधन गरी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहित प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र कायम गरेमा मात्र यो देशमा शान्ति, सद्भाव, विकास र समृद्धि हुनेछ भन्ने हाम्रो ठहर छ। वर्तमान संविधान पूर्ण रूपमा असफल भइसकेकाले दलहरूले निर्वाचनमा गठबन्धन गरी फेरि पनि लुटतन्त्र, भ्रष्टाचार र दलीय तानाशाही प्रवृत्ति हुने हुँदा वर्तमान सरकार आन्दोलनबाट निर्माण भएकाले 2072 सालको संविधान संशोधन नगरी फागुन 21 गते निर्वाचन तोकिएको र सो निर्वाचनमा गयो भने फेरि उनै कुतत्त्वहरूको राज हुनेमा दुई मत रहेन। यस्तै हुने हो भने मुलुक पुनः द्वन्द्वको सिर्जना भई गृहयुद्धमा होमिने हाम्रो ठम्याइ छ। निर्वाचन आयोगको दर्ता भएका राजनीतिक दल 51%ले बहिष्कार गरेमा तोकिएको मितिमा हुनुपर्ने निर्वाचन स्वतः बहिष्कार हुनेमा पनि दुई मत रहेन। त्यसैले राष्ट्र जोगाउनुको साथै भाइचारा नाताको सद्भाव कायम गरी दीर्घकालीन विकास र समृद्धिमा जानका लागि राष्ट्रिय सहमतिको सर्वदलीय सर्वपक्षीय सरकार गठन गरी 2072 सालको संविधानलाई संशोधन गर्नुपर्नेमा हाम्रो भनाइ छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग भनेको 5 वर्षसम्मको स्थिर सरकार चलाई मुलुकलाई समृद्धिको बाटोमा लानका लागि आवश्यक भएको पनि सर्वपक्षमा जानकारी छ। जसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
विकासको बाधक हो भन्ने हाम्रो बुझाइ छ। सर्वपक्षीय र सर्वदलीय सरकार गठनका लागि वार्ताबाट समाधान खोजिनु नै न्यायोचित हुनेछ। यदि सर्वपक्षीय सर्वदलीय सरकार गठन गरी 2072 सालको संविधान संशोधन गरी प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र घोषणा भएन भने शहीदको वीरता र बलिदानको रगत हाम्रो राष्ट्रिय रङ्गसिमृत भए झैँ हाम्रा वीराङ्गना नारीको सिउँदोको मर्म रक्षाका लागि यो शक्तिपीठले सम्पूर्ण राष्ट्रको तर्फबाट सनातन सिन्दुर अपरेसन सुरु गरिनेछ, जसबाट बिना रक्तपात सनातनीहरूको रक्षा गर्नका निम्ति मातृशक्ति अगाडि बढ्नुपर्दछ। हामीलाई अवगत छ कि आज सनातनी आमाको कोख रित्तिएको छ, सिउँदोको सिन्दुर पुछिएको छ। त्यसैलाई मध्यनजर गर्दै भोलिका दिनमा पनि कुनै पनि सनातनी मातृशक्तिको आँखामा आँसु देख्न नपरोस् र यो देशको माटोको रक्षाको निम्ति सनातनी मातृशक्तिको सिउँदोको रक्षा हुनु जरुरी छ। हिजो कैयौँ सनातनी मातृशक्तिको कोख रित्तियो भने कैयौँ सिउँदोको सिन्दुर पुछिएको कुरा सर्वविदितै छ। हामी चाहन्छौँ कि पुनः यस्तो नहोस्। यसैलाई मध्यनजर गर्दै देशमा सुशासन र शान्ति कायम गर्नका निम्ति वार्ताबाट नै समाधान खोज्न सर्वपक्षीय र सर्वदलीय राष्ट्रिय सहमतिको सरकार गठन गरी 2072 को संविधान संशोधन सहित मुलुकलाई प्राचीनकालीन वैदिक सनातन राष्ट्र घोषणा गरी निकास दिएन भने हामीहरूले विभिन्न चरणमा बाध्य भएर सनातन सिन्दुर अपरेसन सुरु गर्नेछौँ। त्यसको जिम्मेवारी सरकार पक्षले लिनुपर्दछ, किनकि सनातनीहरू अब टुलु टुलु हेरेर बस्नेवाला छैनन्। आज हाम्रो धैर्यताको बाँध फुटिसकेको छ। We request, do not play cat and mouse, because the mouse knows all the tracks below the ground. Likewise, the Sanatani knows all the solution, and those who are against them do not know always, they are in total ignorance. हामीले चाहेको व्यवस्था भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्रको निर्माण हो, जसमा हरेक मातृशक्तिको 51% अधिकार सुनिश्चित गर्नु हो। यदि यही संविधानमा यही व्यवस्था रहिरहने हो भने मुलुकका लागि बलिदान दिने ती शहीदहरूको रगतले पिरोली फेरि पनि नरसंहार भई रगतको खोलो बग्ने कुरा छर्लङ्गै छ। यसैलाई मध्यनजर गर्दै हामीले हरेक नेपालीलाई जोगाउनका निम्ति यो मुलुकको माटोको रक्षाका निम्ति सनातन अपरेसन सुरु गर्नु बाध्यता छ, जसको मूल उद्देश्य भनेको सनातनी मातृशक्तिको सिउँदोको रक्षा गर्नु हो। यदि सिउँदोको रक्षा भयो भने मात्र देशको रक्षा हुनेछ, जसको फलस्वरूप सनातनी फुटाउन राजघर भन्ने अवाञ्छित तत्त्वहरू परास्त हुनेछन्। The Sanatani are the sleeping lions. Do not underestimate us. We already wake up. We shall not rest until we achieve our goal of reviving our glorious Sanatan civilization that has transformed the whole world over the ages. हामी यहाँलाई यो विश्वास दिलाउन चाहन्छौँ कि जसले विभिन्न राजनीतिक दलमा रहेर स्थानीय तहदेखि केन्द्रसम्म देशलाई आफ्नो क्षणिक स्वार्थका लागि खरानी बनाई 76 जना सनातनीको रगतबाट होली खेलेका छन्, साथै 2400 जना घाइते बनाइएको छ। त्यस्ता व्यक्तिको इन्टलेक्चुअल साथीहरूको प्रतिवेदन आउने बित्तिकै पत्रकार सम्मेलन गरी सार्वजनिक गरी त्यस्ता व्यक्तिलाई राजनीतिक तथा सामाजिक क्रियाकलापमा प्रतिबन्ध लगाउन जस्तोसुकै मूल्य चुकाउन पनि हामी पछि हट्ने छैनौँ। यदि कुनै पनि राजनीतिक दलले त्यस्ता कुपात्रलाई संरक्षण गरेमा हामीले बाध्य भएर त्यस्ता राजनीतिक दललाई पनि जनस्तरबाट प्रतिबन्ध लगाउनेछौँ। वैदिक सनातन यात्रालाई जनस्तरबाट मजबुत बनाउन अहम भूमिका निभाउने इतिहासमा नै पहिलो पटक किराँत मङ्गोल आदिवासी जनजातिका तर्फबाट शिवशक्ति धामका पीठाधीश शिवशक्ति बाबाको संलग्नताले आज सबै जनजातिको गौरव बढेको कुरा हामी विश्वस्त छौँ। साथै सनातन यात्रालाई निरन्तरता दिँदै देशमा शान्ति र सद्भाव कायम गर्नका लागि उहाँले किराँत मङ्गोल जनजाति र आदिवासीका तर्फबाट गहन भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। नेपालमा रहेका सम्पूर्ण शक्तिपीठहरूको पुजारी रही परापूर्वकालदेखि आजसम्म पहरेदार भएर सनातन सभ्यतालाई जोगाउन अहम भूमिका खेल्ने सिङ्गो मगर समुदायप्रति हामी आभार प्रकट गर्दछौँ। अन्त्यमा हामीलाई विश्वास छ कि राम्रो कुरा देखाएर छद्मवेशमा देश र जनता र सभ्यता सिद्ध्याउने दुष्प्रयास समाप्त हुनेछ। साथै सनातनी शहीदको रगतमा टेकेर सनातनी सभ्यताको विरासतमा धमिरा लगाई सिद्ध्याउने परिपञ्च प्रत्येक आन्दोलन र सरकार परिवर्तन लगातार हुँदै आएकोमा हामी खबरदारी गराउन चाहन्छौँ कि सनातनलाई अब पनि फुटाउने, लडाउने र झुक्काई झुक्काई सत्ता प्राप्ति गर्ने प्रायोजित शक्ति र यिनका मतियारबाट सावधानी रही हामी हाम्रो निम्ति अब हिमाल पहाड र तराई।
बाट उठिसकेका छौँ। हिमाल पहाड तराई कोही होइन पराई भन्दै सम्पूर्ण समस्याको समाधान वार्ताबाट खोजी देशमा सुशासन र शान्ति कायम गर्न सर्वपक्षीय सर्वदलीय सरकार गठन गर्नका लागि सरकार पक्षलाई उनै गोरखनाथले सद्बुद्धि प्रदान गर्नु भन्दै सम्पूर्ण सनातनीको कल्याण आराध्य देव भगवान पशुपतिनाथले गर्नुहुनेछ। आराध्य देव भगवान पशुपतिनाथले हामी सबै सनातनीहरूको रक्षा गर्नुहुन्छ। जय नेपाल, जय राष्ट्र।